बालेन सरकारको नयाँ नियमले सरकारी कर्मचारीमा खैलाबैला। अब कार्यालय समयमा फेसबुक, टिकटक, युट्युब जस्ता सामाजिक सञ्जालमा रमाउन नपाइने, ठेकेदारको पैसाले होटलमा बस्न, खाना खाजा खान समेत निषेध, सार्वजनिक स्थलमा मदिरा सेवन, तास जुवा खेलेको पाइए कारबाहीको डन्डा चल्ने। खासमा सरकारले किन गर्यो यस्तो कडाई? नेपाली प्रशासन संयन्त्रको मूल खम्बा मानिने स्थानीय तह, जहाँबाट नागरिकले प्रत्यक्ष सेवा पाउँछन्। हाम्रो दैनिक जनजीवन, जन्म मृत्यु दर्तादेखि विकास निर्माणका ठूला योजनासम्मै स्थानीय तहसँगै जोडिएका हुन्छन्। तर पछिल्लो समय यी संयन्त्रको मुटु मानिने प्रमुख प्रशासकीय अधिकृतहरूको कार्यशैली, आचरण र सेवा प्रवाहको तरिकालाई लिएर प्रश्न उठ्दै आएका थिए। जनताले कर तिर्ने तर कर्मचारीले सामाजिक सञ्जालमा टिकटक र युट्युबको रमिता देखाउने अनि ठेकेदारहरूको फाइल बोकेर होटल होटल धाउने प्रवृत्तिहरू विरुद्ध मन्त्रालयले एउटा यस्तो निर्णय गरेको छ जसले कर्मचारी तन्त्रको कोठा चोटा तातेको छ। मन्त्रालयले जारी गरेको नयाँ आचार संहिता कुनै सामान्य प्रशासनिक सर्कुलर मात्रै नभएर यो एक प्रकारको सर्जिकल स्ट्राइक हो। सरकारले प्रमुख प्रशासकीय अधिकृतहरूका लागि सदाचारिता, कार्य सम्पादन शैली र सामाजिक सञ्जालको प्रयोगमा यति कडाई गरेको छ कि अब कर्मचारीहरूले आफ्ना हरेक पाइलामा सचेत हुनुपर्ने अवस्था सिर्जना भएको छ। आखिर किन आवश्यक पर्यो यस्तो कडाई र यसले किन कर्मचारी तन्त्रमा भूकम्प ल्याएको छ? सबैभन्दा पहिला सामाजिक सञ्जालकै कुरा गरौँ। मन्त्रालयले स्पष्ट रूपमै भनेको छ, कार्यालय समयमा व्यक्तिगत प्रयोजनका लागि फेसबुक, ट्विटर, व्हाट्सएप, टिकटक जस्ता सञ्जालको प्रयोग पूर्ण रूपमा निषेध गरिएको छ। भर्चुअल दुनियाँमा रमाएर जनताको फाइललाई दराजमा थन्क्याउने प्रवृत्ति अब कानुनत अवैध भएको छ। अझ कार्यालयको कामप्रति गुनासो पोख्ने, सहकर्मीको मानमर्दन गर्ने र सरकारी नीति निर्णयको गलत व्याख्या गरी भ्रामक प्रचार गर्ने प्रवृत्तिलाई सरकारले रेड कार्ड देखाएको छ। सामाजिक सञ्जालमा राजनीतिक पूर्वाग्रह राखेर टिप्पणी गर्नु अब कर्मचारीका लागि आफ्नो जागिरसँग खेलवाड गर्नु बराबर हुनेछ। दोस्रो, ठेकेदारहरूसँगको सेटिङ र सुविधाको मोह। यो आचार संहिताको सबैभन्दा बलियो पक्ष भनेको सदाचारिता हो। वर्षौंदेखि स्थानीय तहमा ठेकेदारहरूको सौजन्यमा होटलवास बस्ने, उनीहरूकै खर्चमा खाजा खाना खाने र आफ्ना नातेदारलाई लाभ पुग्ने गरी ठेक्कापट्टा मिलाउने प्रवृत्ति व्याप्त थियो। अब अधिकृतहरूले कुनै पनि व्यक्ति वा संस्थाबाट उपहार, चन्दा वा आतिथ्यता लिन पाउने छैनन्। कसैको निजी निवासमा गएर फाइल मिलाउने दिन पनि सकिएका छन्। मन्त्रालयको पूर्व स्वीकृति बिना वैदेशिक भ्रमण वा तालिममा जाने भ्रमण मोहमा पनि पूर्ण विराम लागेको छ। तेस्रो, व्यक्तिगत आचरणमा कडाई। कार्यालय वा सामाजिक स्थलमा मदिरा सेवन गर्ने, तास वा खेल्ने जस्ता कार्य अब अनुशासनहीनताको पराकाष्ठा मानिनेछ। यस्तो हरकत गर्ने कर्मचारीलाई कारबाहीको डन्डा सिधै चल्नेछ। कार्यालय समयमा अधिकृत कहाँ छन्, के गर्दैछन् भन्ने ट्र्याक गर्न अब अनिवार्य रूपमा लगबुकको व्यवस्था गरिएको छ। यो नियमले कर्मचारी खोज्दा नपाइने समस्यालाई सदाका लागि अन्त्य गर्ने लक्ष्य राखेको छ। सरकारले यो कडाई किन गर्यो त? यसको सिधा उत्तर छ, जनताको विश्वास घट्दो छ। सेवा लिन जाँदा कर्मचारीको साटो कर्मचारीको कुर्सी मात्र देख्नुपर्ने र देखिए पनि सामाजिक सञ्जालमा व्यस्त रहेको देख्नुपर्ने बाध्यताले नागरिकमा निराशा पैदा गरेको छ। कर्मचारी भनेको राज्यका पिल्लर हुन्, तर त्यही पिल्लर ढलमलिएपछि सुशासन कसरी आउँछ? सरकारको यो कदमले कर्मचारीलाई रोबोट बनाउन खोजेको होइन, बरु उनीहरूलाई फेरि आफ्नो पदको गरिमा र जनताप्रति उत्तरदायी बन्ने मार्गमा फर्काउन खोजेको मात्रै हो। कर्मचारी तन्त्रमा अहिले जुन खैलाबैला मचिएको छ त्यो यसै नियमको नतिजा हो। जो कर्मचारी इमान्दार छन् उनीहरूका लागि यो नियम एउटा नियमित कार्यतालिका मात्रै हो, तर जो सधैँ सेटिङमा रमाउने गर्थे र पदको दुरुपयोग गर्थे उनीहरूका लागि यो काल जस्तै बनेर आएको छ। मन्त्रालयका सचिव र उपसचिवलाई अनुगमनको जिम्मा दिनुको अर्थ हो अब कागजमा नियम लेखिने मात्रै होइन, व्यवहारमा पनि लागू गरिनेछ।